Now we are recording. अनि मेरो एनएस चाहिँ आइसकेको छ यहाँ है। यसको बारेमा नि भिडियो बनाउँछु। यसमा धेरै चिज गर्न बाँकी छ यार, धेरै नै चिज बाँकी छ। चाबी खै बाइकको? ए पानी पर्दा जस्तो हुँदैछ, मौसम विन्डी विन्डी छ। I think we should go in sports मोडमा। मेरो NS 200 चाहिँ फिर्ता लिएर आइसकेँ। I mean मैले बेचेको चाहिँ हो, बट अगेन मैले फेरि पैसा दिएर फेरि त्यही बाइक फिर्ता लिएर आएँ। किन भन्दाखेरि चाहिँ जसले बाइक लगाएको थियो उसले मजाले केयरै गरेन के, अनि त्यही भएरै हो। एन्ड उसँग लाइसेन्स पनि रहेनछ, लाइक यस्तै यस्तै छ रिजन्सहरू छ, but let's not go there. जे होस्, खुसीको कुरा के हो भन्दाखेरि मैले मेरो बाइक लिएर आइसकेँ है। एन्ड या अब त्यसमा खर्चहरू छ गर्नुपर्ने, लाइक एकदम इसेन्सियल चिजहरू नै फेर्नुपर्ने छ, मिल्छ भने रिपेयर गर्नुपर्ने छ। या त्यो पनि म गर्छु। Not going to modify, but सोची चाहिँ रहेको छु मैले होइन। हेर्दै हेरौँ न अब यार, पैसा पनि हुनु पर्यो है फर्स्ट कुरा त। अब म प्राय अपाचे नै चाहिँ निकालेर किन हिँड्छु भन्दाखेरि चाहिँ नि यो बाइकले तेल राम्रो दिन्छ, even when I'm on sports mode होइन, लाइक कमन माइलेज राम्रो दिन्छ क्या। म अहिले त्यस्तो एग्रेसिभ भएर चलाएको छैन, बट म एग्रेसिभै भएर चलाउँदाखेरि पनि डेन्जर एग्रेसिभ भएर एकदम त्यस्तो हुन्छ नि, त्यो तरिकाले चलाउँदाखेरि पनि चाहिँ 35भन्दा मुनि चाहिँ गएको छैन क्या माइलेज। सो एक हिसाबले ठिकै नै हो। I know मेरो अर्को बाइक जतिको पावर छैन यसमा, बट या यस्तो बाटो त हुन्छ यार, त्यसलाई त्यसको पावर पनि कहाँ चाहिँ म देखाउनु क्या। एन्ड इनिसियल अनि मिड एन्डमा चाहिँ फेरि यही सजिलो छ है। सो अनि म चाहिँ यही निकाल्ने गर्छु। अहिले तेलको भाउ पनि बढेर वात्तै भएको छ। ओके, उसले साइड लाइट दिइरहेछ, I respect that, but I don't think कि उसले साइड लाइट यतै जान दिएको हो, उसले बिर्सिरहेको छ। उसलाई मैले के सम्झाउनु पर्ने हो त, तर होस् के सम्झाउनु, दुनियाँलाई म सम्झाउँदै हिँड्न चाहिँ सक्दिनँ। कस्तो बिजी हुने यार यो रोडहरू, बिजी बिजी। टेंशन जूती की नोक पे रखा है पहले दिन ते, टेंशन जूती की नोक पे रखे है पहले दिन ते। हा हा ओ जर्मन सिफु किन रोडमा छोडिदिएको यार। म बाहेक त्यो बाइक अब कसैले नै कुदाउन पाउँदैन क्या। कुदाउने चाहिँ त्यो बाइक चाहिँ कसैले मलाई आएर माग्छ अनि देखेपछि मैले दिन्छु भनेर सोध्छ भने चाहिँ I'm sorry है दाइ, तपाईँले हेरिराख्नु भएको होला कि भिडियो, मैले तपाईँलाई बाइक नदिएर चाहिँ नरिसाउनु होइन, बट या मलाई मन पर्दैन मेरो बाइकहरू दिन, इभन छोटै समयको लागि भए पनि त्यो मलाई मन पर्दैन, जस्ट मलाई मन पर्दैन। म लोभी भएको होइन, चुइया पनि भएको होइन, मलाई मेरो बाइक चलाइदिएको चाहिँ मन पर्दैन है। सो अब त्यो बाइक या एकदम केयर गर्नुपर्ने छ मैले त्यसको, त्यसमा धेरै चिज गराउनु पर्ने छ, त्यो गराउँछु पनि म। एन्ड कहिले त्यो बाइक निकाल्छु जब मलाई चाहिँ हुन्छ नि हल्का फन चाहिन्छ, हल्का रमाइलोको लागि मलाई निस्किन मन छ, त्यतिखेर चाहिँ म त्यो बाइक निकाल्छु। एन्ड I'm planning मोडिफिकेसन्स नभनौँ होइन, त्यो म व्हिल कभर हाल्ने, त्यो साइलेन्सरमा दुलो पार्ने यस्तो छप्री काम चाहिँ म गर्दिनँ। बट म पर्फर्मेन्स अपग्रेड चाहिँ गर्नेवाला छु। I mean ECU फेरि आफ्नै तरिकाले हुन्छ नि, हल्का पर्फर्मेन्स ओरिएन्टेड म्यापिङ गर्नुपर्नेछ। अनि त्यसको लागि चाहिन्छ मलाई पावरट्रोनिक्स चाहिँ फुल फ्लेज्ड पावरट्रोनिक्सको ECU, जुनमा चाहिँ म आफै नै म्याप गर्छु। त्यो चाहिँ मलाई गर्न मन छ। अनि मोटर हेड्स कि के हो, मैले कन्ट्याक्ट गरेको थिएँ, उनीहरूसँग रहेनछ। एन्ड I think अब इन्डियाबाट मगाउनु पर्छ होला। सो पर्फर्मेन्स अपग्रेड चाहिँ म गर्छु। सर्भिस सेन्टर जाँदाखेरि चाहिँ त्यहाँ हुन्छ नि वेटिङ रुम हुन्छ नि त, अनि त्यहाँबाट देख्न नै सकिन्छ नि त बाइक, आफ्नो बाइक सर्भिस गरेको। तर अब कतिपय ग्यारेजहरूमा चाहिँ अब मेकानिकहरूले भित्र गएको मन पराउनु हुन्न क्या। म चाहिँ भित्रै नै जान्छु, किनभने मलाई मजा आउँछ क्या। त्यो एउटा हुन्छ नि सेटिस्फ्याक्सनवाला भिडियो, मान्छेहरूलाई त्यो इन्टरनेटमा क्याट भिडियो, डग भिडियो हेरेर एउटा सेटिस्फ्याक्सन मिल्छ नि, हो त्योवाला सेटिस्फ्याक्सन मिल्छ क्या मलाई। त्यहाँ मेकानिकहरूलाई म एकचोटि यसो रिक्वेस्ट चाहिँ गर्छु, र मेरो बाइकमा गर्नुपर्ने चिजहरू छ नि त, टन्नै टन्नै नै भनौँ न लगभग छ। एन्ड त्यो गर्दाखेरि चाहिँ मलाई पनि गर्न दिनु भन्छु क्या म, होइन। कतिपय चिजमा गाइड गर्दिनँ नि भन्छु होइन, पैसा लेबर चार्ज तिरे पनि मलाई चाहिँ त्यहाँभित्र त्यो आफ्नो बाइकमै गरेको त्यो एक्सपिरियन्स एउटा गेन गर्न मन छ क्या। सो एकचोटि म कुरा चाहिँ गर्छु, मान्नुहुन्छ, त्यस्तो पनि छैन, सब चिलचिलै हुनुहुन्छ त्यहाँ, प्रायः जसो यङ यङ पिपलहरू हुनुहुन्छ। मेरो बाइक बनाउने मेकानिकलाई चाहिँ हुन्छ नि प्रेसरमा यो बाइक सकेर अर्को बाइक पनि गरिहाल्छु त्यसरी होइन क्या, आरामले बसोस् चिलमा है, नो प्रेसर नो टेन्सन, आरामले टेक your time, आरामले होइन, do it with love के। त्यसपछि पो बाइक पनि लभली हुन्छ त। खै म के आफै बकिरहेको छु यार, मलाई नै थाहा छैन, तर कुरा यही हो, म यो गर्छु। यो एफआई बाइक छ भने चाहिँ तपाईँको नि, हामी जब यो गरिन्छ नि अन होइन, यो आरपिएम पुरै बढेर घटेसम्म चाहिँ वेट गर्ने, अथवा यहाँ टी गरेर फ्युल पम्पलाई चाहिँ मजाले पुरै तान्न दिने एकचोटि, अनि मात्र स्टार्ट गर्ने हो है। मान्छेहरू चाहिँ चाबी हालेर स्टार्ट गरिहाल्छ, त्यो एकदम रङ प्र्याक्टिस हो, सकेसम्म अभोइड गरेको राम्रो। अब यस्तो बाटो आएपछि चाहिँ एनएस होस् अपाचे होस् यार, मलाई हिरो एक्सपल्स किन्न मन छ यार, पैसा छैन बेग्लै कुरा हो। अब हुन त म त्यो एनएसलाई बेचेर अलिअलि पैसा थपेर किन्न पनि सक्छु है, तर एनएस बेच्न मन छैन मलाई अब है। यो म किन बेच्दिनँ भन्दाखेरि एकदम रिलायबल पनि छ, स्पोर्टी पनि छ, लाइक ओपन रोड्सहरूमा भन्दा पनि सिटी बिजी रोड्सहरूमा चाहिँ यो फास्ट फिल हुन्छ, इजी पनि फिल हुन्छ। सो यो पनि बेच्न मन छैन र एक्सपल्स 200 पनि एकदमै किन्न मन छ, तर पैसा छैन। तर के हो यो चाहिँ, यो चाहिँ के हो, यो चाहिँ के हो माचिस साइको हो क्या हो यो अगाडिको? कस्तो कामली चलाइरहेको थिएँ म, यो बच्चाहरूले मलाई बिच्कायो, शेरको जग्गा दिया। केटाकेटीहरू मलाई ओभरटेक हानेर हिरो भएको होला यार। हा हा, यो कुन बाइक हो? हेर्दाखेरि त राम्रो छ त, डुके हो, डुके हो रहेछ यार। एडभेन्चर 250 हो यो कि 390 नै हो?
आइरहेको छ यिनीहरू अझै। म त सेफ चलिदिन्छु केटा हो, मेरो चक्करमा तिमीहरू अनसेफ भएर किन हिँडिरहेको। आउँदैछ दुइटा छप्रिजहरू आयो, जित्नु छ जित्नु छ, जितो जितो, हो हो जित जित भाइ जित, तै होस् मुजी जिते कुमार।